मा बुढाले यता नहेरेर।
सो हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. यो म पनि सन्चै छु र हजुरहरू एकदम सन्चै हुनु होला। सो आज चाहिँ मैले पब्लिकमा बसेर इन्ट्रो गर्दैछु है, एकदम लाज पनि लागिरहेको छ, हाइवेमै बसेर इन्ट्रो पनि गर्दैछु क्या। सो देख्न सक्नुहुन्छ। अनि दामी तरिकाले यहाँनिर वर्कसप पनि छ है। यो वर्कसपमा चाहिँ आएर मैले कति मेरो बाइकमा 300 नगुर्दै फेरि मैले क्लच प्लेट भिडाएको थिएँ, मैले नि यही वर्कसपमा बनाएको क्या। सो बाइक चाहिँ अगाडि छ है, अगाडि टायरमा हावा हाल्नुपर्ने छ, प्लस चेनमा मोबिल हाल्नुपर्ने छ। अनि मलाई चाहिँ एकदमै लाज पनि लागिरहेको छ है, यो लाजलाई चाहिँ मैले पचाउने कोसिस गरिरहेको छु। अनि गाडीहरूको बाहिरी ब्याकग्राउन्ड साउन्ड ओभर आइरहेको होला, सो माइन्ड नगर्नु होला। सो त्यही हो त ल, एकचोटि क्यामेरामा भेट्नुपर्ने हुन्छ, यहाँ पब्लिकको अगाडि यसरी मजाले बोल्ने कोसिस गरिरहेको छु नि त। सो देख्न सक्नुहुन्छ दामी तरिकाले है। ल है, अब हामी एकचोटि क्यामेरामा भेट्नुपर्ने हुन्छ, बाई बाई। हामी निक्लिनु पर्ने हुन्छ है। अनि मैले चाहिँ पब्लिकमा लाजहरू पचाउने कोसिस गरिरहेको छु क्या। सो अब भ्लगर भइसक्यो नि त म पनि होइन, भ्लगर भएपछि भ्लग बनाउनुलाई त लजाउनु त भएन नि होइन, दामी तरिकाले। ल है, निक्लिनु पर्ने हुन्छ यहाँ दामी खत्रै पाराले। ओहो। निक्लिदिने होइन, अब गएर पेट्रोल हाल्नुपर्ने हुन्छ, अनि त्यसपछि निक्लिनु पर्ने हुन्छ त हामी। ल अरू भने त्यस्तै हो। हैट, कस्तो यार गाडी त कस्तो ओभर हिँडेको देखेँ हो मैले आज त, के के हो र। टक्क बाइकलाई मेन्टेन गऱ्यो भने बवाल हुन्छ क्या। यसो हेर्नु न दामी है, कस्तो खतरा भइरहेछ क्या। अहिले चेनमा मोबिल नहालेर कुदाउँदा अलिक कस्तो साउन्ड आइरहेको थियो, खरार चेनको पनि साउन्ड आइरहेको थियो क्या। सो अहिले चेनमा मोबिल पनि हालिसकेको छु, बाइकलाई पर्फेक्ट बनाइसकेको छु, पर्फेक्ट। ओ के गर्छ दाइले, पर्फेक्ट बनाइसकेको छु है। अब गएर त्यहाँ गएर दामी तरिकाले पेट्रोल हाल्नुपर्ने हुन्छ, अरू भने त्यस्तै हो। पेट्रोल हालेपछि दामी तरिकाले कुद्नुपर्छ। अनि त्यसो चाहिँ अब चाहिँ भ्लग चाहिँ सकेसम्म राम्रो दिने कोसिस गरिरहेको छु र प्लस भनौँ न पट मकै फुटफुटा जस्तो बोल्ने कोसिस पनि गर्दैछु। ल मामा यहीँ रहेछ, कस्तो लाज लाउने यहाँ, छ्या खै त कहाँ हो, कता हिँड्नु भयो? चिनेन कि क्या हो मामाले त्यो। अब 500को हालिदिनु त। पिर तिमी सधैँ। लिनु त। ल अब जानुपर्ने हुन्छ, ब्याग किन्नुपर्ने नि हुन्छ एउटा दामी तरिकाले। अरू भने त्यस्तै, अब मामालाई नबोलाउनु भएन, बोलाउनै पर्ने हुन्छ। लाजै चिनेन कि जस्तो लागिरह मलाई। कहाँ हिँड्नु भयो मामा? म काठमाडौँ। कतिखेर आउनुभयो? कतिखेर आउनुभयो? घर जाँदै कि? ए हस् मामा हस्। अब के गर्नु त, गाह्रो छ नि, बोल्नु परिहाल्यो आफ्नो आफन्त भेटेपछि। अब खोइ अब चिनीले चिने होला, अघि नै गरिरहेको थियो नि स्कुटीवालीले चिने जस्तो छ है। ल भ्लग हेर, मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ माया छ सधैँ। ल रोजित लुङ्गेल मबाट किप सपोर्टिङ गाइज। अब बवाल नै गर्नुपर्ने हुन्छ है। भिडियो पनि म धेरै धेरै चाहिँ हाल्दिनँ, त्यस्तो लङ लङ चाहिँ हाल्दिनँ है, त्यो 12-13, 12-13 मिनटको हाल्नेछु। अनि त्यही हो, मेरो भिडियोहरू कस्तो लाग्छ, अब कस्तो खालको भिडियो ल्याउँ है, कमेन्ट डाउन। अब बवाल नै गर्नुपर्छ युट्युबमा पनि। अब अलिअलि युट्युबले नि केही देखाइदिइरहेको छ, बवाल नै लक्षणहरू देखाइदिएको छ है। त्यो लक्षण चाहिँ के हो कस्तो हो भन्ने कुराहरू चाहिँ अब बिस्तारै त्यो लक्षण आएपछि म बताउने छु। अब त्यही लक्षणकै लागि भएर नि म लक्षणलाई समाधान गर्नको लागि म जाँदैछु है। सो त्यही हो, अब कस्तो लक्षण के लक्षण भनेर तपाईँहरूले भोलिको भ्लगमा कि त आजैको भ्लगमा तपाईँहरूले मजाले थाहा पाउनु भइसक्नुहुन्छ है।
भने त्यस्तै हो, माया देखाउन चाहिँ बिर्सिनु भएन। अब त म माया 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 भनेर पनि भन्दिनँ कि अब तपाईँहरूले माया देखाउनु देखाउनु, सपोर्ट गर्नेले गर्नु, नगर्नेलाई म केही पनि भन्नेवाला छैन। अब त्यो ए मलाई सपोर्ट गरिदिनु, मलाई सब्सक्राइब गरिदिनु म त्यो भन्दिनँ क्या, किनभने आफै फलोवर्स बढाएर मलाई गरिदिनु, यो गरिदिनु, त्यो गरिदिनु भनेर भिख मागेको गरेकोमा धेरै डिफ्रेन्ट हुँदो रहेछ साथीहरू है। मैले त्यो कुराहरू पनि रियलाइज गरेको छु, त्यही भएर मलाई चाहिँ not interesting. अब यस्तो यताउता मागेर भिख सिख मागेर जो भ्लगर आउँदैछ नि केटा हो, स्ट्रगल गर, दुःख गर होइन, मजाले हुन्छ, नहुने होइन। यो गर्दे त्यो गर्दे भनेर भिख माग्ने होइन, हामीले हाम्रो आफ्नै पहिचानले बवाल तरिकाले बढाउने हो क्या। आफूले दुःख गरेर बनाउनु पर्छ केटा हो, बवाल नै हुन्छ, त्यसमा ढुक्क हो। यो चाहिँ मैले भनेको कुराहरू हो। ल अब यस्तै हो, भिडियो पनि अलिकता सिधै यही बाटोको मात्रै आयो, भिडियो पनि यही बाटोको मात्र। अब आफू गएकै यही बाटो हुन्छु, हिँडेकै यही बाटो हुन्छु, अन्त कहीँ हिँडेकै हुँदिनँ। काठमाडौँ टु धादिङ, धादिङ टु काठमाडौँ, त्यस्तै खालको भ्लग हो मेरो चाहिँ। अब त्यो कुनै कुनै थम्बनेलहरूमा चाहिँ त्यस्तै लेखिदिइरहेको हुन्छ होइन। अब के कन्टेन्टै हुँदैन त यार, के गर्नु अब, यही भन्यो भने त हाल्नु पऱ्यो होइन दामी तरिकाले। त्यही भएर चाहिँ कन्टिन्यू गर्नको लागि भए तापनि यो बाटोको भिडियो हाल्न बाध्य भएका हौँ। सो केही छैन, अब दामी तरिकाले म पनि अब आज कुन चाहिँ बाटो जाउँ भन्ने कुरो भइरहेको छ क्या। आज सीतापाइलाको जाउँ कि जस्तो जस्तो पनि लागिरहेको छ काठमाडौँ है। अब सीतापाइलाको लागि चाहिँ खै के हुन्छ, कस्तोको लागि हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन। दामी तरिकाले है सीतापाइलाको बाटो नहिँड नि टन्ने भएछ, अलिकता टाइम पनि छैन छैन जस्तो पनि भएको छ क्या, हल्का फुल्का मलाई त्यस्तो त्यस्तो पनि भएको छ है। अब सबतिर गर्नुपर्ने हुन्छ। अब यहाँबाट डाइरेक्ट गएर अब के खोइ मैले अहिलेसम्म भिडियोमा त भनेको त छैन, जे होस् युट्युबले नि केही केही दिइरहेको छ क्या मलाई चाहिँ। अनि त्यही भएर त्यसकै प्रोसेसिङको लागि भए तापनि जान खोजेको हो। अब खै के हुन्छ कस्तो हुन्छ, अब लेडिज एन्ड जेन्टलम्यान भेटि नै हाल्छौँ भनि नै हाल्छौँ होइन। अब मैले राम्रो बोलेँ होला नराम्रो बोलेँ होला, अहिलेसम्म नराम्रो नै बोलेको छु भने चाहिँ मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ क्षमा प्राप्ति छु है। अब बिस्तारै राम्रै बोल्ने कोसिस गर्छु, बोल्नै आउँदैन त अब के गर्नु, मेरो त्यसमा के दोष अनि मेरो के गल्ती, तपाईँहरूले पनि त्यस्तो भन्नु हुँदैन नि त, गल्ती त भइहाल्छ नि त, मान्छे हो नि त होइन नि त गाइज, मान्छे हो, गल्ती हुन्छ नहुने होइन दामी तरिकाले। ल अब हामी अहिले एकछिनपछि भेट्नेवालामा छौँ। जिन्दा यो मा बुढाले यता नहेरेर छेट। आमामामामा, कस्तो कुदा त नि यो बाइक, के के हो र? अब म त माया पो लाग्यो यार बाइक कुदाउन। छेट, के के हो र? हो र होइन होला। हैट, र्याली हिँडे जस्तो भयो त। दामी तरिकाले। हैट, आमामामामा, बेका अनि बेका। के भन्छ यो जामा लाउनेहरू, हत्तेरिका साइले रिमाई हत्तेरिका। त्यहाँनिर त्यहाँ बजारमा गएर, माधवेशी बजारमा गएर चेनमा मोबिल हाल्नु पऱ्यो, प्लस हावा हाल्नु पऱ्यो। र हावा छैन यार बाइकमा, हावा छैन। अनि चेनले मोबिल मागिरहेको छ, त्यहाँ मोबिल हाल्नुपर्ने हुन्छ दामी तरिकाले है। अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ ब्याक टु काठमाडौँ। अनि आजको भिडियो चाहिँ म कसरी स्टार्ट गर्नेछु भन्ने होला, भिडियो हेर्दै गर्नु होला होइन। अब चाहिँ के यसरी भिडियोमा चाहिँ बबालले बोल्नुपर्ने हुन्छ, राम्रो तरिकाले बोल्नुपर्ने हुन्छ, भिडियोहरू मात्र बनाएर हुँदैन। कतिले भनिरहेको थियो फेस भिडियो बनाएर हाल्छ, फेस नै देखाउँदैन, त्यही बाइक कुदाएको मात्र हाल्छ भन्ने कुरा र कमेन्टहरू चाहिँ मैले देखिरहेको हुन्छु होइन। अब त्यो यस्तो, अब एक दिनमा भिडियो खिचेको हुन्छ, एक दिन भिडियो खिच्यो भने तपाईँको त्यही 2-3 दिन लाएर एउटै एक दिन खिचेको भिडियो 2-3 दिन लाएर हाल्नुपर्ने हुन्छ क्या। किन भन्दाखेरि अब जुनसुकै भ्लगरहरू होस् होइन, अब त्यो कन्टिन्यू टाइमै हुँदैन क्या। ओए यार, कस्तो यार थे बाइक त बवाल उफ्रिदिएर यार। यस्तो हुन्छ, कन्टिन्यू त्यो इन्ट्रो गरेर गर्नै सकिँदैन होइन, दिनकै कन्टिन्यू दिनकै त्यो भ्लग बनाइराख्ने टाइम पनि हुँदैन कसैको पनि क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। जो भिडियो खिच्छ नखिच्ने होइन, त्यो एक दिन हिँडेको भिडियो 2-3 दिनसम्म एडिट गरेर हाल्ने हो क्या, अनि त्यसरी बनाइहाल्ने गर्छ होइन। सो त्यही हो ल, म अब
सो फाइनली गाइज, अनि आज चाहिँ बाइक कसरी कुदायो भनेर तपाईँहरूलाई थाहा नै होला। बाइक आज ध्वस्तै कुदाइसकेको छ, कसरी केरी भनेर तपाईँहरूले भिडियो कन्टिन्यू हेर्नु भइरहेको छ भने त तपाईँहरूलाई थाहा नै छ अभियसली नै होइन, त्यो यो त्यो भनेर भन्नु पनि नपर्ला। सो आजको भ्लग कतिको भइरहेछ, कतिको रमाइलो भइरहेछ, कतिको इन्जोय भइरहेछ, अब चाहिँ भ्लगमा मैले राम्रोसँग प्रोसेस गरेर मतलब भनौँ न, भ्लगमा राम्रो एडिटिङमा हल्का मेहनत गरेर सक्दो राम्रो गर्ने कोसिस गर्दैछु र तपाईँहरूको साथ सपोर्ट माया एकदम जोस चाँगरले देखाउनु पर्ने हुन्छ है। बाइक देख्नु सक्नुहुनेछ दामी तरिकाले। बाइक अरू भने त्यस्तै हो। यहाँ हिलोले यो पछाडिको उ झिक्दिएको, टप झिक्दिएको हिलोले, बाफ्रे बा हेर्नु न आमामामा है। ल अरू भए जे जस्तो भए पनि बाइक चाहिँ बवाल नै छ क्या। ल so love is my NS bike है। ल त्यही हो, ल ठुलो खोलामा आएर मजाले गरियो। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? आजको भिडियो यतैतिर इन्ड पनि हुन्छ होला सायद, मलाई जहाँसम्म लागिरहेको छ इन्ड भइसकेको छ भिडियो। ल नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरानै छ भने लास्टसम्म भिडियो हेरेर इन्जोय गरिदिनु भएको छ भने मेरो स्ट्रगल बुझ्नु भइहालेको छ पुरानो हुने मान्छेले होइन। सो त्यही हो ल, अब यो त्यो भनेर बोल्ने लाज लागिरहेको छ, अलिकति बोलेर बोल्ने पचाउने कोसिस गरिरहेको छु। यसरी हिँडिरहेको छ मान्छेहरू चाहिँ गाडीमा डन्ना नना डन्ना नना है। सो त्यही हो ल, बाई बाई, बुझिदिनु होला, त्यही माया छ सबैजनालाई एकदमै मनदेखि नै। त्यही हो ल।